Hello everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। साथीहरू, आज हामी कहाँ जाँदैछौँ भने हजुरहरू थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होला। त्यही साथीहरू, आज हामी घरतिर जाँदैछौँ, गाउँतिर। त्यही हो, यसो भिडियो हेर्दै गर्नुहोला है त। म बाटोबाट भिडियो गर्दै जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मेरो चाहिँ है स्कुलबाट के अरे टिका लाएर आएको, आज दसैँको छुट्टी भएको है बेबी है। कता जाने अरे आज? कता जाने हो भन त, खै त बोलेको भन न, कहाँ जाने अरे? घर भन न। होइन, कहाँ जाने हो त? मामा घर? घर जाने हो साथीहरू, घर मामा घर अब पछि आउने छ फेरि घर गएर। भिडियो हेर्दै गर्नु होला है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। भिडियो हेरिदिनु परेको साथीहरू, यदि यस्ता चटक्कै माया त नमार्नु न हो। भिडियो नै हेरिदिनु बाई। छ। अगाडि पनि हेरौँ न, होइन के मलाई मात्रै हेर्ने। दामी देखेछ हौ अगाडि।
बाटो चाहिँ धेरै राम्रो भएको छ साथीहरू। अहिले चाहिँ यो के भन्छ अरे, हामी चाहिँ अहिले कोत्रेको पुल आइपुग्यो। कोत्रेको पुल है यो चाहिँ, उतापट्टि साइड त हुँदैछ। यो बाटो बाटोमा त्यो के भन्छ अरे दुबो रोपेको, बिचरा भर्खर लगाएको, यिनीहरू त पानी नआए झन् मर्छ होला। त्यो चाहिँ यस्तो छ। साथीहरू, म बोलेको चाहिँ हजुरहरूले केही सुनेको छैन कि, त्यही भएर मैले भोइस रेकर्ड गर्दैछु। अनि हामी चाहिँ अहिले यता बझाङबाट आइपुग्यो है। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोला भन्न चाहन्छु। म बोलेको केही बुझेन यो हावाले। अनि यो छेउछेउमा हेर्नुहोस् न, धानहरू कति मजाले फलिरहेको छ। अब त त्यही हो, बाटो बाटो पहेँलो हुन्छ अब अलिकति रमाइलो छ जे होस्। मेरो छोरी सुत्यो भनेको थियो साथीहरू, म बोलेको सुनेर उठी भयो। अनि त्यही हो, मेरो कपाल चाहिँ एकदम सिङ जस्तो भइरहेको छ, कस्तो उडाएर चाहिँ हावा पनि।
कतै त फेरि यस्तो धुलो पनि छ है फेरि, सबै राम्रो छ भन्न पनि सकिँदैन हो। बाटोको हालत ठाउँ ठाउँमा त यस्तो छ कि कतै बनाउँदैछ।
अघिको बाटो त्यस्तो धुलो, फेरि यस्तो। नेपाली पाउडर मजाले लगाइयो साथीहरू। के साह्रो धुलो छोरी सुतेर फेरि कति झ्याउ धुलो नि खानुपर्छ बेला बेलामा है।
विजयपुरको धुलो जस्तो मजाले खाइयो साथीहरू। आमामा आँखा हेर्नै नमिल्ने के साह्रो धुलो, त्यस्तो बाटो चाहिँ बिचबिचमा यस्तै छ साथीहरू। बाटो कतै राम्रो कतै नराम्रो, गाह्रो छ गाह्रो। फेरि टाउकोमा हान्ने कपडै ल्याउन बिर्सेछ कि, एउटा चाहिँ छोरीलाई बाँधिदिएँ, आफू त छैन, गाह्रो छ हौ।
पोखराको जाम जाम जाम। ए भगवान, कति बेला घामले पोलेर मर्नु आँटिसक्यो। कति बेला पुगिन्छ साथीहरू यस्तो हालतले, घामले चरक्कै पोलेर मर्नु भइसक्यो।
बिचरा हेर्नु नि साथीहरू, दाइलाई त के भन्छ अरे अल्छी लागेर होला हौ, बिचरा माइक्रोलाई नै आड लाएर बस्नुभयो।
हेर्नु साथीहरू, बाटोको हालत बन्द, जाम भयो जाम। कति हो त, यस्तो छ, छिर्ने बाटो पनि छैन, सबै यताबाट पछाडिसम्मै छ। के जाम हो यस्तो, बाटो खाली छैन, पुरै प्याक, यस्तै घाम, घामले पोलेर अन्त निलो निलो भइसक्यो मान्छे। के गर्नु, कहाँ अमरसिंहमा बिचरा ट्राफिक दाइहरूले पनि केही गर्न सकेको छैन। मान्छे हिँड्ने बाटो पनि छैन। म चाहिँ पृथ्वी चोक आइपुग्नु लाग्यो है त, आइपुग्नु लाग्यो है त। यता पनि त्यस्तै जाम हुन्छ आज, कस्तो छ खैरा। भाइहरू हाँस्दै गयो त हौ। के भएछ हौ यता फेरि? अस्ति जेन्जीले त यता पनि भड्काएको नि साथी, भड्काइदिएको। हेर त दसैँ लगाइभएछ सुकेको बाटो बाटो। हेर त दसैँ लगाइभएछ सुकेको बाटो बाटो।
है है गर्मीले मर्नु भयो साथीहरू, पसिना हेर्नु पसिना बिजोग, झन् त्यहाँ के अरे जाममा झन् लास्टै भइगयो। कति हो जाम पनि, मान्छे कति हो यी भगवान्। हजुर सब धुलै धुलो अनुहारमा हो, मान्छे नै कालो न कालो, कालो न कालो। साथीहरू मस्त बल्ल बल्ल आइपुग्यो यहाँ छोरीबाट आएर। अब खाजा खाएर अनि हामी घरतिर लाग्छौँ। घाममा कति हो घाम, जाम त्यस्तै अमरसिंह आइपुग्दा जाम जाम यहाँ यता आइपुग्दा। अझै मस्त जाममा परियो। त्यही हो, कालो मान्छे निलो न निलो भएर के गर्नु बस्या फेरि यस्तै छ साथीहरू। के हो भिडियो हेर्दै गर्नु होला। अनि हो हाम्रो गाउँ देखाउँछु म हजुरहरूलाई यसो सर अरूले यस्तै हो। सानो कहाँ आइपुग्यो रे? हामी कहाँ आइपुग्न लाग्यो रे? अनि तिमी त मामा घर जाने हो नि होइन र? अनि कहाँ लिएर आइदियो त? अनि मामा घर जाने भनेर कहाँ लिएर आयो? कुल्लेरी? ए अनि मामा घर कहिले जाने अरे? भोलि पर्सि जाने हो? ए दसैँमा जाने हो र नि। आज टिका कसले लगाइदियो सानोलाई? मिस्त्री लगाइदिनु भएको? ए खोइ छोड न यस्तो गर। अनि टिकी लगाएर के गर्नुभयो नि? पैसा दिनु भएन टिचरले? दिएन? ए ए फोटो नि खिचेको? ए भनेपछि टिकी लगायो, फोटो खिच्यो है, अनि आयो। अझ लास्ट दिन स्कुलमा टिका सिका लगाएर पठाइदिएको। त्यहाँ मेरो छोरीको निधार रातै छ। त्यो आजबाट छुट्टी भयो अब एक हप्ता अलिअलि बढी, ए 10-12 दिन होला छुट्टी। त्यही अब घरतिर जानु पऱ्यो नि साथीहरू, छुट्टी भएपछि त के कसो हो। त्यही हो, हामी चाहिँ अब घरतिर जान्छौँ। त्यो भिडियो चाहिँ यति गर्नु होला है त। त्यो खासै भिडियो चाहिँ त्यस्तो उस्तो छैन, त्यही पनि हेरिदिनु होला लास्टसम्म हेरेर धेरै धेरै माया गरिदिनु होला है त। सबैजना त खाजा पछाडि पछाडि बसेको त्यही हो। लास्टसम्म हेरेर धेरै धेरै माया गरिदिनु होला, लाइक गर्न नबिर्सिनु ल भिडियो हेरेपछि। बेबीले के खाएको? सुप भन न, ल खाइदेऊ ल। हाम्रो चाहिँ सुप आयो साथीहरू, सुप खान्छौँ ल। ल खाइदेऊ बेबी, मिठो छ। हाम्रो खाजा है त यो श्रेया बेबीको मोमो खायो है त। बेबी श्रेया आएर खाऊ।
मुखै सानो भएर के गएको साथीहरू, अब चाहिँ हामी
म बोलेको त केही बुझेकै रहेनछ कि साथीहरू। अनि त्यही भएर फेरि भोइस रेकर्ड गर्दैछु। शीतल भयो भनेको त अब फेरि घाम पऱ्यो। त्यही हो, घाम पनि अहिले किन जान्थ्यो र, त्यस्तै छ, गाह्रो छ गाह्रो घाम घाममा।
सबैले फोटो खिच्ने झर्ना है साथीहरू यो चाहिँ। बेबी
यतातिर बरु चिसो हावा साथीहरू। म बोलेको हेर्नु न बुझेकै रहेछ नि, त्यही भएर म भोइस रेकर्ड गर्दैछु, सुनिदिनु होला है त। यतातिर चाहिँ एकदम के भन्छ शीतल रहेछ कि बाटो, आनन्द। हेर्नु न यहाँ चाहिँ काँक्रो बेचेको छ, उल्लेरीको काँक्रो, हाम्रो गाउँको साइडमा पुरै उल्लेरीको काँक्रो हुन्छ साथीहरू। हजुरहरू पनि यो बाटो हिँड्दाखेरि खानु होला क्या, स्याङ्जा जाने बाटोतिर है त, पोखरादेखि यता आएपछि। त्यही अब चाहिँ हामी घर पनि आइपुग्न लाग्यो। अब घर जाने बाटोतिर उक्लिँदैछौँ। अब हामी यहाँबाट घरतिर लाग्छौँ है त, गाउँ जाने बाटो यता माथितिर यहाँबाट छुट्टिन्छ हामी। यो चाहिँ हाम्रो घर जाने बाटो। यताको बाटो चाहिँ कतै ढलान छ, कतै सोलुङ छ, यस्तै छ साथीहरू बाटो।
फाइनल साथीहरू गाउँ आइपुग्यो। यस्तो धुलो र घाम बित्तिकै मान्छे यस्तै हो, के गर्नु, आइपुग्यो। काँक्रो त सब सुकिसकेछ हौ, झ्याङहरू त। अस्ति भएको भए कस्तो रमाइलो देख्थ्यो, के गर्नु, सबै झ्याङ जति सुकिसकेछ। हेर्नु होला गाउँ त म छु। गर्मी भयो भनेर के भन्नु, तर यहाँ चाहिँ एकदम शीतल छ है साथीहरू, शीतल।
काँक्रोको झ्याल सबै सुकिसकेछन्। पोखरा है साथीहरू यो चाहिँ।
यो हाम्रो गाउँ। यता हेर्नु सानो बेबी, यता हेर्नुहोस् त, हेर्नुहोस्
काँक्रोको झ्याल त पाकेको काँक्रो रहेछ यहाँ।
गएर ल। आयो। कता गएर आउनुभयो?
आफ्नै घरतिर गएको।
ए ल आउनु जाउँ फेरि फर्केर।
किन जाने अब मिठाई खान दिन्न होइन।
आयो। काँक्रोको झ्याङ सबै सुकिसकेछ कि झर्दै यस्तो सकिएछ। त्यही हो साथीहरू, ल आइपुग्यो घरतिर नै आइपुग्यो। यही हो गाउँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। त्यस्तो खास केही होइन, यसो भिडियो गरिदिएको मात्र। त्यही हो, यतिन्जेलसम्म जे जस्तो भने यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त सबैजनालाई। अर्को भिडियोमा भेटौँला है त सबैजनालाई, बाई बाई।